हुँदैछ अहिले?
ए एकदम रमाइलो छ, रमाइलो छ अहिले, यस्तै चल्दैछ।
के चलिरहेको छ जिन्दगीमा?
जस दसैँ आयो त्यही हो।
ओके, दसैँ सुरुमा दसैँको कुरा निस्क्यो, के छ दसैँको प्लान भनौँ न?
दसैँको प्लान खै त्यस्तो पर्टिकुलर यही त छैन, अब एज अलवेज नै हो। तर योपालि चाहिँ यसो घुम्न जाउँ कि भनेर चाहिँ सोचेको छु। साथीले के गर्छ कुन्नि, म चाहिँ जान्छु होला।
के गर्ने अब हजुरले चाहिँ विशेष के छ प्लान?
म चाहिँ अब लाइक 365 डेज हुन्छ हाम्रो होइन, अनि लाइक धेरै जस्तो अब घरबाट बाहिर बाहिरै भन्नाले घरमै हुन्छु, सरी, अनि लाइक दिउँसो मात्र बाहिर हुन्छु होइन। अनि म पनि सोचिरहेको छु लाइक कहीँ जाने, तर लाइक अनि धेरै जस्तो बिदा पाइरहेको हुँदैन मैले होइन। आइएम जस्तै अब मुभी अथवा म्युजिक भिडियो भएन भने नि I'm working होइन, लाइफस्टाइल मेन्टेन गर्नै पऱ्यो होइन। अनि त्यो बिचको 4-5 दिनहरू चाहिँ फ्यामिलीसँग बिताउन मन लाग्छ कि मलाई धेरै, लाइक घरमै बस्ने होइन, अथवा 12-1 बजीसम्म सुत्ने होइन, अनि लाइफ ड्यामेज।
ओके, अब जस्तो लाइफस्टाइलको कुरा आयो, कतिको गाह्रो छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा, यानि कि अहिलेको नायकहरूलाई लाइफस्टाइल मेन्टेन गर्नको लागि सलोनजीबाट
मलाई त पुगिरहेछ है, म एकदमै साधारण मान्छे, मलाई एकदम मजाले पुगिरहेछ। I am very happy.
मलाई चाहिँ के लाग्छ भने it's hard होइन, कस्तो भने काठमाडौँ एक्सपेन्सिभ सिटी छ होइन, काठमाडौँ पोखरा अभियसली।
अब वर्ल्डको टप 10मा आउनु लागिसक्यो भनौँ।
अनि कस्तो हुन्छ भने अब नयाँ सबैलाई एउटा सजेसन त्यही हो कि त आउँदैन आउनु, आएपछि चाहिँ एउटा मेन्टेन गर्नुपर्छ। तपाईँ बरु 20 वर्षै ट्रिप नगर्नुहोस्, तर जिम्मेवारी के भयो 20 वर्षमा तपाईँले मेन्टेन चाहिँ गर्नु पऱ्यो क्या, त्यति चाहिँ गर्नुपर्छ। किनभने कस्तो हुन्छ भने मेन्टेन चाहिँ गर्नुपर्छ।
धेरै नघुम्नुहोस्, मेन्टेन हुन्छ।
कस्तो भने अब हामीले मेन्टेन गरेर हिँडेन भने चाहिँ कस्तो हुन्छ भने त्यो नराम्रो पर्सेप्सन बस्नु थाल्छ कि अडियन्समा, हे यो त यस्तो रहेछ होइन, यो यस्तो रहेछ।
जहाँ पनि भेट हुन्छ खालको होइन, त्यस्तो आरोप लागेको छ कि छैन आजसम्म
मेन्टेन गर्नु
खास चाहिँ त्यसरी आरोपै त लागेको छैन।
आरोप लागेको छैन नि। अब भनौँ न मिठो त्यही 12देखि 15 रुपियाँको चिया हुन्छ, नखाएको कति वर्ष भइसक्यो, तितो कफी खानु परेको छ, कहाँ मिठो लाग्छ त्यो कफी हामीलाई?
कहिलेकाहीँ मन लाग्छ होला नि त त्यो ठेलामा गएर पनि, त्यो कहिलेकाहीँ ठेलामा गएर पनि चिया खाउँ होइन, त्यो मोमो खाउँ, त्यसको हुन्छ कि हुँदैन?
स्टाइल दिन मात्र खाने हो त्यो अमेरिकानो। होइन अस्ति हामीलाई यस्तै भएको थियो, हामी म्युजिक भिडियो सुट थियो, एकदम भोक लागेको थियो, उसले चाहिँ कालीमाटीको त्यहाँ म झोल मोमो खाम खाम भनिसकेको थियो, मैले रोकेको होइन त्यहाँ चाहिँ नजाउँ ब्रो।
म अस्ति भक्तपुर गएर खाइदिएँ मैले, अनि एभरेस्ट मोमो
अलिकति बाहिर चाहिँ फेरि सजिलो हुन्छ कि, जस्तै विराटनगर घुम्न जाँदा अथवा बाहिरतिर चाहिँ अलिक सजिलो लाग्छ, यहाँ I don't know किन किन एकदम गाह्रो लाग्छ।
कहिलेकाहीँ त्यो मास्क लगाएर खाएको केही छ त्यस्तो त?
मास्क लगाएर खानै मिल्दैन।
मतलब मास्क लगाएर लुकी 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 खाएर के, मतलब जाँदाखेरि मास्क लगाएर लुकी लुकी खाने त्यस्तो त्यस्तो गर्नुहुन्छ?
म त गरिदिरहेको हुन्छु। मैले त त्यो उवाला मोमो बसन्तपुरको त्यो हुन्छ नि, त्यो मोमो क्या मिठो लाग्छ, त्यो झोल मोमो।
अनि खाइदिनुहुन्छ। ओके, अब जस्तो अब जर्नलिस्टको सोद्धा एउटा एउटा क्वेसनहरू आइरहेको हुन्छ, कहिलेकाहीँ हाम्रो अब फनी खालको तपाईँहरू फ्रेन्ड पनि हुनुहुन्छ, विशेष बेस्ट फ्रेन्ड हुनुहुन्छ होइन, अझ दुवैजनालाई अलिक बेसी कुरा पनि थाहा हुन्छ। एउटा हामी गेम खेल्छौँ, के गेम खेल्छौँ भने चाहिँ तपाईँले एउटा शब्द भन्नुहुन्छ, त्यो शब्द पछाडि सलोनजीले शब्द भन्नुहुन्छ फेरि होइन, तिनचोटि त्यो गेम खेल्छौँ कि हामी होइन, कसले जित्नुहुन्छ त तिनचोटि?
तिनचोटि
हजुर, जस्तो अब तपाईँले पानी भन्नुभयो भने पानी पछाडिको शब्द तपाईँले भन्नुपर्छ, अनि फेरि पानी पछाडिको शब्द यदि सलोन, पानी पछि सलोन आयो होइन, सलोन पछि फेरि आमेश भन्नुभयो भने पानी सलोन आमेश, कसको दिमागको त्यो ट्यालेन्ट आज
के हुन्छ पानी पछिको सब, पानी पछि सलोन आयो। ए
जे मन लाग्यो त्यही शब्द भन्दा ब्रो, यसो
शब्द भन्ने फेरि याद हुनुपर्छ है, लामो पुरै याद चाहिँ हुनु पऱ्यो, बिगार्नु भएन।
ल सजिलो है।
मैले बुझिनँ, लाइक एउटा वर्ड भन्यो ल चिया,
अब जस्तो चिया हुन्छ होइन, चिया त्यसपछि चिनी अनि चियापत्ती। अब तपाईँ चिया भन्नुहुन्छ, उहाँले चिनी भन्नुभयो भने पानी तपाईँ भन्नुहुन्छ, या अरू केही भन्न पाइयो तर लगातार क्या, सो याद चाहिँ हुनु पऱ्यो तपाईँहरूले के के भन्नुभएको, याद भएन भने गेममा हाल्नु, फर्स्टदेखि त्यो शब्द कन्टिन्यू गर्नु पऱ्यो।
ए त्यसरी चाहिँ ए ल ल याद हुनुपर्छ। ए फर्स्टदेखि भन्नुपर्छ फेरि। ओ my God,
कसले जित्छ, कसको दिमागको मेमोरी आज हुन्छ, तिनचोटि हुन्छ।
ल ल
ओके, सलोनजीबाट एउटा शब्द।
मैबाट षड्यन्त्र,
षड्यन्त्र दुश्मन,
षड्यन्त्र दुश्मन, अनि
विसङ्गति।
नै तपाईँले षड्यन्त्र दुश्मन अनि विसङ्गति सँगै भन्नु पर्यो।
ए त्यसरी भन्नु पर्यो।
यस,
के भने अरे तिमीले? ए षड्यन्त्र, दुश्मन, विसङ्गति।
षड्यन्त्र दुश्मन विसङ्गति सङ्गति, सङ्गतिले पनि बिग्रिन्छ।
षड्यन्त्र, दुश्मन, विसङ्गति, सङ्गति, अतिथि।
अतिथि कसरी मिले के
नमिले पनि के हुन्न, तर दिमागमा याद चाहिँ हुनु पर्यो।
के हुँदैन। ए
या
के अरे षड्यन्त्र दुश्मनी विसङ्गति सङ्गति
अतिथि।
अतिथि प्रकृति।
फेरि मेरो षड्यन्त्र, दुश्मनी, विसङ्गति, सङ्गति, अतिथि, प्रकृति, अनि अब के भनौँ त, अलिक कुनै त है, अल्पविराम।
अल्पविराम हाले जस्तो भन्नै मिल्दैन पछि।
मिल्छ।
कमा अब त्यो ग्याप लिएको भन्छ नि।
अब षड्यन्त्र।
षड्यन्त्र, विसङ्गति, होइन, षड्यन्त्र, दुश्मनी, विसङ्गति, सङ्गति, अतिथि, प्रकृति, अल्पविराम, शून्य।
अल्पविराम। अझै कन्टिन्यू तिनचोटि भने होइन, चार पुगिसक्यो।
अफकोर्स नहारिकन त कहाँ रहेछ त्यो त एउटा यो फर्स्ट सेगमेन्ट तपाईँ एक हार्दै हार्दैन ल।
अपुई यो त हार्दै हार्दैन नि हो।
ओके, त्यस्तो दिमाग हेरौँ बिचमा आउँछ नि त।
षड्यन्त्र, दुश्मनी, विसङ्गति, सङ्गति, अतिथि, प्रकृति, अल्पविराम, शून्य, सुरुवात।
सुरुवात। ओके, अब यहाँ 9वटा शब्द।
नौवटा। षड्यन्त्र, दुश्मनी, विसङ्गति, सङ्गति,
सङ्गति होइन सुरुमा।
होइन, ऊ हारिसक्यो,
विसङ्गति,
मैले
यहाँ हारिसक्यो।
विसङ्गति, सङ्गति, अतिथि, प्रकृति, अल्पविराम, शून्य, होइन, शून्य, सुरुवात भन्यो नि, सुरुवात, अन्त्य।
कन्फ्युज गराएको नि। अन्त्य। ओके, यो गेम 11वटा छ, तर यो दिमाग दुवैजनाको दिमाग च्यालेन्ज रहेछ।
यो कन्टिन्यू धेरै लामो।
अब आमेशजीको पालो शब्द सुरुको।
फेरि
फेरि अर्को
तिनचोटि हुनु परेन त।
त्यस्तो तिनचोटि ए आमामा कहिले सकिन्छ यो?
केटी
केटा केटी केटा
आँखा, ए केटी केटा आँखा,
केटी केटा आँखा नाक,
केटी केटा आँखा नाक कपाल,
केटी केटा आँखा नाक कपाल मुख,
केटी केटा आँखा नाक कपाल मुख हात,
केटी केटा आँखा नाक कपाल, ए केटी केटा आँखा नाक कपाल मुख हात खुट्टा।
केटी केटा आँखा होइन, केटी केटा आँखा नाक, केटी केटा आँखा नाक
मान्छे भनिसक्यो।
मैले बिर्सेँ।
सजिलो भने होइन।
कपाल हात, उसले त्यसपछि खुट्टा,
हारे हारे के हो, मैले कन्फ्युज भएँ।
जिब्रो,
जिब्रो। केटी केटा आँखा नाक कपाल मुख हात खुट्टा जिब्रो नङ।
केटी केटा आँखा नाक कपाल होइन, ए कपालपछि मुख भन्यो, मुखपछि हात भने, त्यसपछि खुट्टा भन्यो, खुट्टापछि मैले नै के भने, मैले के भने खुट्टा मुख, जिब्रो, अघि भनिसकेँ, जिब्रो,
नाक चाहिँ कहाँ गयो?
मैले जितिसकेँ, मैले
जिब्रोपछि
म भन्दिनँ है, मैले हेल्प नगरे नि हुन्छ होइन।
हेल्प गर्ने होइन नि त, जित्नु पऱ्यो नि तपाईँ।
चलाउने के भने, ए नङ, जिब्रोपछि नङ, अनि ल छाला।
ए तेरिका भनिहाल्यो नि अब।
जित्नु पऱ्यो क्या एकजनाले, यहाँ भएन।
केटी केटा आँखा नाक कपाल मुख हात खुट्टा नङ जिब्रो, अनि के भनेर अहिले लास्ट के भनेर दिनु ल?
टिक 1, टिक टिक 2, टिक टिक 3,
ओके, छिटो
छाला छाला
टिक टिक 4।
छाला। ओके,
झुम्का
यो यो यो
मलाई हेरेर आइरहेको छ यहाँ ओड
जुङ्गा,
झुम्का।
झुम्का रे।
ए झुङ्गा भने म त जुङ्गा सुन्छु।
ओके,
केटा केटी नाक
या यो धेरै लामो भइसक्यो नि।
केटा केटी नाक कपाल, कपालपछि आँखा,
कपालपछि हात।
होइन आँखा
कन्फ्युज गराउनु पऱ्यो।
आँखा हो
होइन, के अरे लाइनमा त मिलेको छैन।
छैन ल, हारेँ म त, सकिन्।
हार्नुभयो। अब के पनिसमेन्ट दिने तपाईँले? भर्खरै बियर दिनुपर्छ।
ए ल त्यस्तो भयो, पनिसमेन्टको कुरै भएको छैन, म हार्दै हार्दैन,
भयो बिचमा
पनिसमेन्ट दिने रे
तर
अनि पनिसमेन्ट दिनु
जिब्रोले नाक छौ।
म यहाँ लेखेर हुन्छ, म लेखेर राख्छु, जिब्रो नाक सुनै सकिन्
हुँदैन हुँदैन। अब पनिसमेन्टहरू दिनु पर्यो होइन एकदम।
ल जिब्रोले कुन छौ।
अब साथीले दिया हो त्यो, मैले दिया होइन होइन।
सकिन्न के।
सक्दैन सक्ने दिएपछि कसरी हुन्छ?
अब सकेन, के सक्ने के दिने मलाई थाहा छैन।
सक्ने दिनु पऱ्यो नि त अनि।
पनिसमेन्ट
कहिले केही पनिसमेन्ट दिने गर्नुभएको छैन? आज मौका पाउनु भएको छ नि त अनि।
यसरी छ ल।
यसरी ल ल,
ल
ओके, रमाइलो भयो, दिमाग एकछिन घुम्यो,
यो दुईटा मात्र ठिक छ।
तिनवटा नगर
यो दिमाग घुम्यो, दिमाग घुम्यो यो त।
एकछिन दिमाग घुम्यो, दिमाग फ्रेस भयो नि त।
हो नि।
हेर्नु त कस्तो अल्छी लागिरहेको थियो।
हो, तर हो तपाईँले भने पनि सही हो, मेमोरी पनि रिफ्रेस भयो होइन। अझ मैले बिहान ओखर खाएको थिएँ।
यहाँ गरेँ
त्यही भएर हारेको।
होइन, तर यति पनि म रिमेम्बर गर्दिनँ कि खासमा चाहिँ, तर ठिकै भयो।
ओके,
It's a memory game.
खतरा रहेछ।
तर मैले पनिसमेन्ट छैन भनेर मैले हार्दै हारेँ क्या खासमा चाहिँ।
हारेको, त्यही भएर लास्टमा आएर मैले पनिसमेन्ट भनेको।
तर
ओके, तपाईँहरू कहिले केही पत्रकार बन्ने मन पनि लाग्छ होला होइन? अब आज आवेशजीले सोध्नुहुन्छ,
म त क्वेसन सोध्दिनँ है। हो के, म त सोध्दिनँ है।
फसिसक्नु भएको छ एकचोटि सलोनजी। आमेशजी, तपाईँले सलोनजीलाई एकदम कडा पत्रकार बनेर 3वटा प्रश्न सोध्नुहुन्छ, चाहे 5वटा पनि सोध्न सक्नुहुन्छ, आयो भने चाहिँ 3वटा सक्नु, 3वटा सोध्ने अनिवार्य।
ए
तपाईँलाई अझ इच्छा लाग्छ भने चाहिँ 5वटा पनि सोध्न सक्नुहुन्छ।
हो र?
तपाईँ आज ठुलो पर्दाको जर्नलिस्ट हुनुहुन्छ। ओके, यो माइक तपाईँलाई हस्तान्तरण गर्न चाहेँ मैले।
हजुर, नमस्कार सलोनजी, स्वागत छ ठुलो पर्दा टिभीमा।
नमस्ते, धन्यवाद,
र हाम्रो दर्शकहरूले जो तपाईँलाई हेरिरहनु भएको छ के भन्न चाहनुहुन्छ?
Thank you so much. हेरिराख्नुहोस् अझै एकछिन टाइम माइक।
अनि सलोन बस्नेत कहिले चाहिँ ट्रु लभ गर्ने, खालि हिँड्ने जहिले के हो यो पारा तपाईँको? कहिले सलोन बस्नेतले ट्रु लभ कहिले गर्ने?